लासो फ्याफुल्ला साथीहरू, म मिना गोले न्यु डे न्यू ब्लग लिएर आज पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आज दिनभरि म के के गर्छु हजुरहरूलाई देखाउने नै छु। र साथीहरू हेर्नुहोस् न, यो गेटमा यति राम्रो फुल फुलिरहेछ कि म चाहिँ अहिले यता डकामा छु आन्टीको घरमा, अनि यतातिर घुमघाम गर्दैछु, रमाइलो गर्दैछु। र दिनभरि म के के गर्छु यहाँ बसेर हजुरहरूलाई कुन कुन ठाउँ घुम्नेछु, के के काम गर्नेछु सबै देखाउने छु, हेर्दै गर्नुहोस्। हस् साथीहरू, आँप फलिसकेको रहेछ मेरो आन्टीकोमा। हेर्नुहोस् न, आँपको दाना कत्रो कत्रो भइसकेको रहेछ। आँपको दाना यत्रो यत्रो भइसकेको रहेछ। अनि यता चाहिँ लिची भ्याउँदैन। हामी चाहिँ पानी लिन हिँडेको साथीहरू, पँधेरोमा मिठो पानी खानलाई, मिठो पानी खानलाई पँधेरीमा हिँडेको।
खै कुन्टी आएन?
आउँदैछ
ए
उता इनारको चाहिँ बोरिङको चाहिँ यो लुगा धुने नुहाउने।
पहिला खान्थ्यो, अहिले सफा गरेको छैन।
ए my God, जानुस्। हामी चाहिँ पानी लिन यहाँ आइसक्यौँ साथीहरू। घुँडा मारेर बसिस् त।
अवस्था त्यो थियो,
ए पानी कुवा चाहिँ यस्तो रहेछ नि त, तर कस्तो राम्रो पानी है,
एकदम राम्रो पानी।
स्पेसल ठाउँमा। ए यता पँधेर्नी आइसक्यो,
ओ पँधेर्नी लड्ला नि यहाँ, पँधेर्नी
पँधेर्नी। ए पँधेर्नी यता हेर्नुहोस्, मामाको घर आएर पँधेरी आएको होइन।
पँधेरी आएको हो।
पँधेरीमा चाहिँ पानी यसरी भर्नुपर्छ।
मभन्दा अलिकति ढिलो भएछ है भाउजू तपाईँ,
ओ पानी आउने भाइ कस्तो रहेछ खाल्टो।
पानी धेरै आउँदैन।
उल्टो हुने कुरा अब यस्तै यति नै आउने हो।
हामी हेरेको हेरे हाट भएर हेरेको हेरे हेरेको हेरे।
खाँदैन त नि हातमा टपले त
सजिलो त यसले सजिलो हुँदो रहेछ पानी निकाल्नु।
दिउरेले धेरै सजिलो हुन्छ नि।
धेरै निहुरिनु नपर्ने। हजुर
हजुर,
टिपेर ल्याउनुहोस् न समाएर।
यो फ्रक समाउनुहोस् त, स्विमिङ गरेर फ्रक नसमाउने।
कत्रो
साथीहरू यहाँ चाहिँ फ्रक छ, मेरो छोरीले देखेको फ्रक हो।
होइन होला।
मामा घर आएर पँधेर्नी हुने यस्तो चिचिला चिचिला हो। चाहिँ गाग्री भरिसक्यो।
ल ल
ल आयो आयो। हामी चाहिँ पानी बोकेर अब घर लाग्यौँ। हजुर
ल बुढा, हजुर बिस्तारै ल
चलो चलो
ओहो है, यो मान्छे त
यहाँ चाहिँ लु मामा भाउ त हाँस्नु, मामा त
ए पानी बोकेर हिँड्ने सानो पानी
बदुवा गाई जस्तो भयो।
बुवाले बोलेको नि आउँछ नि यहाँ। अब भोलि पछि युट्युबमा हेर्नुहोस्। पानी बोक्न चाहिँ बाटो अप्ठ्यारो छ हेर्नुहोस् साथीहरू,
आऊ है छोरी, आऊ, आउनु आउनु यताबाट
मामासँग हिँड न।
अलिकति मात्रै उकालो हो।
आउनु।
यहाँ हेर्नुहोस्।
यो नानी त बदुवा गाई जस्तो भएछ त उकालो।
यसलाई त एउटा अझै त्यो बोतल बोकाइदिनु पर्ने
आउनु छोरी, आउनु,
मामासँग।
आउनु, मामाको अघि अघि आउनु,
बदुवा गाई जस्तो रे।
आउनु।
गोरु लानु पऱ्यो, बुवाहरूको गोरु हो, मार्छ।
बुवा गोरु दिनु हुने हो हजुरले भन्नु त।
हाम्रो पानी बोकाइ यस्तो भइरहेछ साथीहरू गाउँतिर। हिँड्नु न छोरी, हिँडिसक्यो, कसरी हिँड्यो त खोइ। इस्पात ल्याङ ल्याङ लासुङ खाइमा दोबर ढेम्री। हिँड लु तलबाट हिँड,
ल छोडिदिनु, म लिएर आउँछु। घरसम्मको बनाउनु पर्ने हो।
पर्दैन भयो।
कम्मरमा पानी बोक्न नसकेर हेर्नु साथीहरू, फेरि फेरि काँधमा हालत पत्ला भइरहेछ मिना गोलेको यहाँनिर।
मिना गोलेको हात पत्ला, बसी खाएको पोस
हामी आमा छोरी चाहिँ यति ठुलो बोतलमा पानी बोकेको छु कि गाग्रीमा।
गाग्रोमा
आमा पानी बोक्न नसकेर हेर्नु न साथीहरू त्यहाँनिर बिजोक हरि बिजोक
कम्मर दुख्यो के, बानी हराएछ,
नहराएछ।
बानी हराएछ। अब यो झर्ला जस्तो छैन छोरी पानी बोकेर।
ल हेर्नुहोस्, आमा छोरीले चाहिँ पानी बोकेर आउँदैछ है गाइजहरू। मुस्कान दिनुहोस् न हो, मुस्कान। ल
काकीत मकै गर्दा साथीहरू मकै बारी दराम दराम भन्दै
असारे मकै गोड्दैछौँ।
त्यो छेउको चाहिँ सुभाष भाइको बुढी, अनि हाम्रो काका, अनि मिना दिदी, अनि उहाँलाई चाहिँ हामीले के पर्छ साइनोमा, पाखरिन स्याहारलाई आँसु पर्छ हो। अब दाजुभाइसँग अब आएपछि एउटालाई आँसु, भाइलाई भाइ, आँसुलाई आँसु, यो चाहिँ साइला भाइ। म चाहिँ क्यामराम्यान यहाँ। अब म नि मकै गोड्न जानुपर्छ साथीहरू, धेरै भिडियो गरेर बस्नुहुन्न। उहाँहरू चाहिँ मकैबारी दर्याम दर्याम गर्दै हुनुहुन्छ।
म पासाङ। दिदी नमस्ते गर्नुहोस्। नमस्ते हो दिदी। म चाहिँ अहिले नानी गोठालो, मेरो बच्चाहरू यता छ साथीहरू। यो सानो पुन्टु भदैनी यता आउँदैछ मेरो पुन्टे भदा। गाइज अगाडि हिँड्दैछ। हजुर बाजे हाम्रो यहाँ बाख्रा गोठालो।
मोमो।
मेरो छोरी यहाँ ठुलो मामु भन्दैछ। कहाँ छोरी आऊ। बाख्रा, ओ my God, हाम्रो बाख्रा निचे त आएको बाख्रा। कुमार सुरज चाहिँ मकै जोत्दै छ केटाहरू यता मकै उठाउँदैछ। केटाहरूको सास फेर नपाइछ काम चाहिँ आजभोलि। आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। बाई बाई भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। बाई।